धन्यवाद। नीलकण्ठ नगरपालिका जब कोरोनाको कुरो आउने बित्तिकै सबैभन्दा पहिला हामीले के गर्यौँ भने ठेको हस्पिटलबाट विज्ञहरू लिएर आएर विद्यालय विद्यालयमा विद्यार्थीहरू मार्फत चाहिँ हामीले यसो जनचेतना जगाउने कामहरू गऱ्यौँ। ह्यान्ड पम्पलेटहरू हामीले ल्यायौँ, बनायौँ। त्यसपछि गएर योबाट कसरी सतर्क हुनुपर्छ, योबाट कसरी बच्नुपर्छ, यसलाई कसरी चाहिँ प्रवेश इन्ट्री दिन हुँदैन भनेर हामीले सबै विद्यार्थीहरू मार्फत र हाम्रो शिक्षक विद्यालयका शिक्षकहरू मार्फत हामी गयौँ र अनि तत्कालै हामीले कार्यपालिकाको मिटिङ राखेर सबै जनताहरूलाई अवेरनेस गर्ने कार्यक्रमहरू हाम्रा जनप्रतिनिधिहरू मार्फत हामीले अगाडि बढायौँ। त्यसपछि तत्कालै लकडाउन हुनुभन्दा पहिले जब इन्डियाका मान्छेहरू घर आउन थालिसकेपछि हामीले त्यो नाम लिस्टहरू तयार गर्ने कुराहरू अगाडि बढायौँ। नाम लिस्टहरू तयार गरिसकेपछि हामीले क्वारेन्टाइन बनायौँ। क्वारेन्टाइन बनाइसकेपछि अहिले हामीले क्वारेन्टाइनमा मान्छेहरू ल्याएर राखेका छौँ भनेदेखि र गाउँ गाउँमा पनि अहिले टोटल नेपाल सरकारको निर्देशनअनुसार निर्णय गरे अनुसारको हाम्रो लकडाउन चाहिँ हामीले सफल गरेका छौँ। त्यति मात्रै नभएर म आफै पनि लकडाउन भइसकेपछि हरेक प्रायः सबै वार्डमा एक राउन्ड मैले घुमेँ। घुम्दाखेरि मिनिमम कुराहरू अब हामीसित सेनिटाइजरहरूदेखि लिएर मास्कहरूदेखि लिएर र गाउँ गाउँ गएर जनचेतना जगाउनेको साथै केही सामानहरू पनि हामीले दियौँ। र अनि मैले एउटा नगरवासीको नाउँमा सम्बोधन गरेँ कि कोरोना लागेका सबैलाई जति पनि लाग्छन् र नीलकण्ठ नगरपालिकाले सबै खर्च बिहोर्ने भनेर त्यसलाई हामीले सम्बोधन पनि हामीले गरिसकेका छौँ। र तीमाथि आज मात्रै नीलकण्ठ नगरपालिकाको कार्यपालिकाको मिटिङ बसेको थियो। त्यो मैले सम्बोधन गरेको कुरालाई सम्बोधन गर्दै अहिलेलाई हाललाई 1 करोडको चाहिँ हामीले कोष हामीले बनाएका छौँ। त्यसपछि जनप्रतिनिधि साथीहरूले, कार्यपालिका साथीहरूले, वडा अध्यक्ष साथीहरूले र मेयर उपमेयरले गरेर पनि हामीले आफ्ना किसिमको पैसाहरू राखिसकेका छौँ। र सबै कर्मचारीहरूबाट 5 दिनको चाहिँ तलबहरू पनि त्यो कोषमा राख्ने र यहाँ जे जति कोरोना सम्बन्धी सङ्घ संस्थाहरू बाहिर एनजिओ आइएनजिओहरूले काम गर्नुहुन्छ भनेदेखि त्यो वान डोर सिस्टम अनुसार नीलकण्ठ नगरपालिकामा चाहिँ हामीले त्यो इन्ट्री गराएर यसको आफ्नो निर्णय अनुसार मात्रै त्यो अगाडि बढाउने, न कि आफू खुसी बिहोर्न नपाउने भनेर हामीले एउटा विपद व्यवस्थापन समितिका संयोजक विष्णु नेपालीको अध्यक्षतामा अकाउन्ट र हेल्थ सेक्टरका एकैजना कर्मचारीहरू राखेर हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि त्यसलाई पनि अगाडि बढाएका छौँ। र अहिले जो विपदमा परेका हुन्छन् ती विपदमा परेकाहरूलाई चाहिँ अब लकडाउन भइसकेपछि घर जान सक्ने अवस्था छैन, मठ मन्दिरमा बस्नेहरू भए, बिहान बेलुका चाहिँ काम गरेर आफ्नो दैनिकी टार्ने मजदुरहरू भए, इँटा भट्टामा काम गर्ने मजदुरहरू भए र कहीँ बाहिर घर जान नपाएर बस्ने मजदुर लगायत अरू मान्छेहरू भयो भनेदेखि ती सबैलाई आज मात्रै हामीले सबैलाई रासनको व्यवस्था गरेका छौँ र हरेक वडा अध्यक्षहरूलाई जिम्मा दिएर पठाइसकेका छौँ। र सम्भवतः 1-2 दिनभित्रमा खाना पकाएर खुवाउने, प्याकेज नबाँड्ने, प्याकेज बाँड्दाखेरि भूकम्पबाट हामी आदित भइसकेका छौँ। त्यसलाई प्याकेजको रूपमा भन्दा नि सबैलाई बिहान बेलुकाको चाहिँ दाल भात तरकारी खुवाउने भन्ने निर्णय गरेर आजको कार्यपालिकाको मिटिङ पनि सिद्धिएको छ। यो धादिङ बेसीमा मात्रै केन्द्रित होइन, 14 वटा वार्ड छ, 14 वडाबाट हामीले नाम लिस्ट ल्याएर अहिले 14 वडामा खानाको व्यवस्था हामीले गरेका छौँ। त्यति मात्रै होइन, आज हामी जुन विषादी औषधि छर्ने भन्ने कुरो मेन सडक जति हामीले करिब करिब हाम्रो 5-7 वटा मेन सडकहरू पर्छन्, त्यो सडकका सबै बजार एरिया जति पनि हामीले विषादी पनि छरिसकेका छौँ भनेदेखि बजारमा केन्द्रित नभएर सबै टोल टोल गाउँ गाउँका सबैजना जो नीलकण्ठ नगरमा आएर बस्नुभएको छ, यहाँको नागरिकता होस् नहोस् यहाँ काम गरेर बस्नुभएको छ र सदरमुकाम भएपछि हामीलाई बढी प्रेसर पनि छ, किनभने अरू अरू पालिकाका मजदुरहरू पनि सदरमुकाममा आएको अवस्था छ भनेदेखि आफ्नो नगरपालिकाको या बाहिरको नभनिकन यो भित्र रहने सबैलाई नै हामीले खानाको व्यवस्था गरेका हौँ। कर्मचारीहरूलाई स्वास्थ्यकर्मी मात्रै नभएर प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर वार्ड वार्डमा सचिवहरू स्ट्यान्ड बाई राखेका छौँ। हाम्रा हेल्प पोस्टका स्वास्थ्यकर्मीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ र फोहोर व्यवस्थापनदेखि लिएर सबै कर्मचारीहरूलाई हामीले उहाँले पाइरहनु भएको स्यालेरीको 50% थपिदिने निर्णय पनि गरेका छौँ। त्यति मात्रै होइन, पत्रकारहरूको निमित्त पनि हामीले केही पिपी सेट चाहिँ जहाँ त्यस्तो ठाउँमा गएर हाम्रो समाचार सम्प्रेषण गर्ने को त पत्रकारहरू नै हो भने उहाँहरूलाई पनि केही पिपी सेटहरू व्यवस्था गर्ने भनेर पनि हामीले निर्णय गरिसकेको अवस्था छ। होइन, त्यहाँको उहाँहरूलाई सेफ हुनको निमित्त दिनुपर्ने पिपी सेटदेखि लिएर हामीले सबै म्यानेज गरेका छौँ।
क्वारेन्टाइनमा बस्नेको बिहान बेलुकाको खानादेखि लिएर उहाँहरूलाई चाहिने आवश्यक ब्रस, मन्जन, टुथपेस्टदेखि के चाहिन्छ त्यहाँ बिहानको चिया नास्तादेखि लिएर सम्पूर्ण कुराहरू हामीले व्यवस्था गरेका छौँ र आइसोलेसन पनि हामीले बनाइसकेका छौँ। त्यो आइसोलेसनमा पनि लाग्ने खर्चहरू हामीले चाहिँ बेहोर्ने भनेर हामीले निर्णय गरिसक्यौँ। अब हामी पहिला क्वारेन्टाइनमा राख्छौँ, त्यहाँबाट अलिकति लाग्यो भने आइसोलेसनमा राख्छौँ, त्यहाँबाट चाहिँ कोरोनै हो भनेपछि हामीले काठमाडौँ रेफर गर्नुभन्दा हामीसित अरू विकल्प छैन। त्यसैले म सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि कमसेकम सक्नुहुन्छ सबै ठाउँमा, भएन भने पनि जिल्ला जिल्लामा हैन यो कोरोनाको चाहिँ यहीँ पत्ता लगाउने, यहीँ औषधि उपचार गर्ने व्यवस्था गर्नुभयो भने टेकुमा मात्रै पनि बढी भिडभाड हुँदैन। सबै ठाउँ सबै जिल्लाबाट टेकु नै काठमाडौँ लैजान सुविधाहरू पनि छैन। अहिले हेलीदेखि लिएर प्लेनहरू नचलेको अवस्था छ, गाडीमा लाँदा लाँदै चाहिँ खराब स्थिति पनि आउन सक्छ। त्यस कारणले यो जिल्ला जिल्लामा नै राख्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। यो केयरलेस गर्ने कुराहरू होइन, यो हामीले आफू आफू बाँच्नको लागि, आफ्नो जनता बचाउनको निमित्त हामी अत्यन्त सतर्क हुन जरुरी छ। र यसलाई मलाई कोरोना लागेको छैन, म आफ्नो गाउँघर, वल्लो घर पल्लो घर, भाइ साथी भेट्दा के हुन्छ र भन्ने किसिमको सोच नबनाउनुहोस्। यो नितान्त तपाईँ सेफ क्वारेन्टाइनमा बस्नुभयो भने यो आफू पनि संसार देख्न पाइन्छ, आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई पनि संसार देखाउन सकिन्छ र राष्ट्रलाई सहयोग गरेको पनि हुन्छ। आज धेरै विकसित देशहरू पनि जो कोरोनाबाट चाहिँ यसलाई औषधि मूलो गर्नलाई असफल भइसकेको छ भनेदेखि हामीसित औषधि मूलोको त्यत्रो व्यवस्था भइसकेको अवस्था छैन, यसको औषधि पत्ता लगाइसकेको अवस्था छैन। कोरोना लगाइसकेपछि हामीले दुईवटा मात्रै, हामीले एउटा मात्रै कुरो कि भगवान रक्षा गरेर बचाइदेऊ भन्नुभन्दा हामीसित कुनै पनि उपाय छैन। त्यस कारणले रोग लागिसकेपछि औषधि गर्ने कुरै छैन। त्यस कारणले हामीले ज्यान किन गुमाउनुहुन्छ? त्यस कारणले अहिले केयरलेस नगरिकन आफ्ना घरभित्र सेफ क्वारेन्टाइनमा बस्नुभयो भनेदेखि राम्रो हुन्छ। साथै विदेशबाट आउनुभएका, विशेष गरेर मित्र राष्ट्र भारतदेखि अन्यत्र देशबाट आउनुभएका साथीहरूलाई मलाई केही भएको छैन भनेर गाउँघरतिर घुम्ने फिर्ने हिँड्ने नगर्नुहोस् कि तपाईँ आएर 2 हप्ता, मिनिमम 2 हप्ता क्वारेन्टाइनमा बसिदिनु भयो भने त्यो ठुलो सहयोग हुनेछ। र म अरू गाउँका आदरणीय नगरवासी दाजुभाइ बुवा मुवालाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यदि तपाईँको टोलमा त्यसरी आएर क्वारेन्टाइनमा नबसिकन विदेशबाट आउनुभएको छ भने पनि उहाँहरूलाई सम्झाइ बुझाइ लिएर आएर क्वारेन्टाइनमा सबै खान बस्नको व्यवस्था हामीले गरेका छौँ। यहाँ पठाइदिन या ल्याइदिन पनि म हार्दिक निवेदन गर्न चाहन्छु।